नमस्कार, 안녕하세요। आज मैले तपाईहरुलाई 아리랑 यानि अहिलेको परिक्षामा एकदम धेरैभन्दा धेरै आइरहेको विषय एउटा टपिक 아리랑 सम्बन्धीको कुरालाई लिएर आएको छु। के हो त यो 아리랑 भन्ने कुरा विस्तृत रूपमा हामी हेर्नेछौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई दबाउनुहोला, यानि भिडियो हाल्ने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन आओस्। 아리랑 아리랑은 한국의 대표적인 मान्यइदा भनेर भन्छ। त्यो 아리랑 चाहिँ कोरियाको एउटा प्रतिनिधि लोकगीत हो भनेर भनेको छ, लोकगीत हो। नुगा 언제 만들었는지 모르지만 한국인이라면 누구나 이 노래를 알고 있다 भनेर भन्छ। भनेको कसले र कहिले बनायो यो गीत थाहा नभए तापनि हरेक कोरियालीहरूलाई यो गीत थाहा छ भनेर भन्छ। 지방마다 독특한 정서를 대표하는 아리랑이 있는데 아리랑 아리랑 아리리요 라는 노랫말이 공동적으로 들어간다 भनेर भनेको छ। त्यहाँ एक 아리랑 गीत छ जुन प्रत्येक क्षेत्रमा एउटा अद्वितीय भावनाको प्रतिनिधित्व गर्दछ र यो गीत 아리랑 아리랑 अरारियो सामान्य रूपमा समावेश गरिएको छ भनेर भन्छ। मिर्याङ 아리랑 처럼 멜로디가 경쾌하고빠른 것도 있고 경기 아리랑처럼 느리고 슬픈 가락도 있다 भनेर भन्छ। भनेको त्यो मेल्लोङ 아리랑 जस्ता हँसिलो र छिट्टो धुनहरू छन् भने अरू ख्यङ्गी 아리랑 जस्ता सुस्त र अलिकति दुखी धुनहरू पनि छन् भनेर भनेको छ। त्यसैगरी 한국인들은 아리랑은 부르며 인생의 의료애락 기쁨 노여움, 슬픔, 즐거움을 표현했다 भनेर भन्छ। भनेको त्यो कोरियालीहरूले 아리랑 गीत गाएर आफ्ना जीवनका सुख दुःख र ती सुख दुःखका ती पलहरू पनि व्यक्त गर्दछन् भनेर भन्छ। 아리랑을 부르며 떠나간 님을 생각하기도 하고 고향에 대한 그리움을 달래기도 하였다। भनेको तिनीहरूले एउटा बितेको मानिसहरूको बारेमा पनि सोच्छन् र आफ्नो जन्मघरको लागि आफ्नो चाहनालाई पनि शान्त पार्छन्। जस्तो हामी नेपालमा आफ्नो गाउँघरतिर एकदम पुरानो किसिमको गीतहरू, मुरलीको धुनहरू बजाइरहन्छौँ, गुन्जाइरहन्छ र हामी गुनगुनाइन्छ डाँडापाखामा भने अब बजारतिर आएपछि त्यही अनुसार बजारिया गीतहरू पनि सुन्ने गरिन्छ र बेला बखतमा त्यस्ता आफूले गाउँघरतिर हुर्केको बेलामा सुनेका गीतहरूलाई सुनियो भने फेरि पछाडि बजारमा गएपछि ती गीत नगुनगुनाए पनि बजारमा त्यस्ता गीतहरू कहिलेकाहीँ सुनियो, मुरालीको आवाजहरू सुनियो भने आफ्नो गाउँघरको सम्झना ट्याक्क आइहाल्छ। यहाँ पनि त्यस्तै भन्न खोजिएको छ र तपाईहरुले डिटेलमा हेर्नुहुन्छ भने यहाँ नेपालीमा पनि टाइपिङ गरेर मैले राखिदिएको छु आरिराङको बारेमा, तपाईहरुले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीको युट्युब च्यानल कोरियन क्याप्सुललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको आरिराङ एउटा यो गीतको बोलको टपिकबाट बिदा हुन चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। 감사합니다.